यहाँ देख्न सक्छौँ समयपछि यहाँ होम पूजा भइरहेको छ। जे होस्, 3 दिनको जात्रा आज 4:30 बजीदेखि हुन्छ, हेर्न आउनु होला। अब चाहिँ हामी सुनाकोठी जान्छौँ। मध्याह्न 11:20 भएको छ अहिले चाहिँ होइन। हामी आज पनि म्हैपीमा आएका छौँ। आज जात्राको दोस्रो दिन हो र यो नयाँ ढोका हो क्या, उताबाट गएको थियौँ हिजो हामी, आज यहाँबाट जाँदैछौँ। यहाँ चाहिँ के हुन्छ नि, आज समयपछि खानिदिन्छ। कति ती पहिलाको वर्ष त 3000 जनालाई भन्थ्यो होइन, यो वर्ष चाहिँ अलिक थोरै हुन्छ होला भन्ने सुनेको थिएँ। के कस्तो कार्यक्रम रहेछ भनेर हामी हेर्न जाँदैछौँ माथि। र ढोकामा हामी आइपुग्न लागेको छौँ। यहाँ रहेछ स्थिति। फाइनल्ली हामी मन्दिर आइपुगेको छौँ होइन। हिजो हामी यो बाटो आएको थियौँ, आज यो बाटो आयो। पूजा भइरहेको छ। आज चाहिँ 22 धारा मेला पनि हो कि आज। यहाँ देख्न सक्छौँ होइन आजको कार्यक्रम चाहिँ। अब यो ठाउँको बारेमा हिजो हामीले भनिसकेको छौँ। आज बाँकी चाहिँ केही थिएन, यही हो आज हेर्न आएको चाहिँ। र यो रहेको छ भित्र, हामी गइसक्यौँ, आज चाहिँ जाँदैन। समय बजिरहेको छ यो, यति रहेको छ ल। यहाँ रहेछ ल हिजो आएको खट। यहाँको चाहिँ डिफ्रेन्ट रहेछ अलिकति। यो जुन चाहिँ छ नि रबर सबर के हो, प्लास्टिक हो कि के हो, टायर खटको अवलोकन गराउँदैछौँ हामी। यो म्हैपीको खट रहेको छ यो चाहिँ। अनि हिजो बेलुका लिएर आएर आज चाहिँ भित्र राख्दो रहेछ, त्यही भएर आज मूर्ति चाहिँ छैन। अनि यो जुन चाहिँ समय बजी छ, यो चाहिँ 4 बजीसम्म यहाँ रहन्छ होइन। त्यसपछि चाहिँ एकै पालमा चाहिँ बाँड्छ भनेको छ होइन। अनि अहिले चाहिँ के भने अब जामाचोक 22 धारा मेला पनि आजै हो नि त। अनि प्रायः उतैबाट फर्किँदाखेरि अनि यता छिरेर जाँदो रहेछ कि। अब हामी मूर्ति हेर्छौँ भित्र के छ। यो चाहिँ कस्तो भने टुक्रा टुक्रा गरेर राखिरहेको रहेछ। मेन मूर्ति चाहिँ यता रहेछ। अनि यस्तै यो नाम नामको राखिरहेको रहेछ साइडमा। र भित्र त हामीले देखिहाल्यौँ अहिले चाहिँ। यो चाहिँ जुन चाहिँ देख्न सक्छौँ पाता खोला भन्दो रहेछ चाहिँ अझीमा मन्दिर जता सबै ठाउँमा हुन्छ क्या यो चाहिँ। अनि पाता खोला पल्टाउनु भने चाहिँ रक्सी खानु भनिँदो रहेछ। र यो जुन चाहिँ मूर्तिहरू छ यो चाहिँ अब 5:30 बजीतिर यहाँबाट त्यो अघिकै खटमा राखेर लाने रहेछ 4:30 बजीतिर।